हेलो साथीहरू, तपाईहरुले टाइटल देखेर थाहा पाइसक्नुभयो होला मेरो सरप्राइज के थियो भनेर। हामी बुढाबुढी चाहिँ थाइल्यान्ड जानको लागि चाहिँ अब बागडोग्रा एयरपोर्टमा जाँदैछौँ। हाम्रो फ्लाइट चाहिँ लागिसकेको छ। बागडोग्राबाट चाहिँ 6:45 को थियो अनि हामी जाँदैछौँ। अब यहाँबाट चाहिँ तपाईँहरू हेर्दै जानुहोस्। एक्साइटेड छु, फर्स्ट टाइम बुढाबुढीको इन्टरनेसनल टुर हुँदैछ जानको लागि। र हामी चाहिँ कलकत्ता पुग्यौँ र कलकत्ता पुगेर म चाहिँ यो ई लाउन्ज इन्टरनेसनल एयरपोर्टमा मात्रै हुन्छ भन्दो रहेछ ई लाउन्ज, त्यहाँ चाहिँ खाना खाएँ। बुढाले चाहिँ आफ्नो ई लाउन्ज कार्ड चाहिँ लगेजमै छोड्नु भएछ अनि म चाहिँ खाएर बाहिर बसेँ। उहाँ चाहिँ ई लाउन्जको बाहिर खाना फाल्टै किन्नु भएर पर खानु हुँदैछ। म चाहिँ पर्खिराखेँ। अनि दुईजना खाएर चाहिँ हाम्रो फ्लाइट जहाँ थियो, जुन गेटबाट जानु पर्ने त्यो गेटतर्फ जाँदैछौँ दुईजना। जान्छ कि यो भिडियो र हामी चाहिँ दुईजना जाँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो फ्लाइट लागिराखेको छ। हाम्रो फ्लाइट चाहिँ छ 12:55 को। यहाँ दादा भाभी हामी चारजनाको चाहिँ ग्रुप थियो त्यो दिनको। अनि एजेन्टले चाहिँ हामी चारजनाकै ग्रुप बनाइदिएको थियो। अनि हाम्रो फ्लाइटको टाइम भएर चाहिँ हामी जाँदैछौँ फ्लाइटतर्फ। साथीहरू, पुरा निन्द्रा लागिराखेको थियो र हामी चाहिँ हाम्रो सिटमा गएर बस्यौँ दुईजना बुढाबुढी। र बुढाले चाहिँ बेल्ट हेर्नु हुँदैछ बिसायो भनेर। र हामी बल्ल पुग्यौँ। त्यो चाहिँ थाइल्यान्ड एयरपोर्ट पुगेर हामीले चाहिँ एजेन्टले जो मान्छेहरू बन्दोबस्त गरिदिएको हुन्छ हामीलाई लिनु आउने, उनीहरूलाई पर्खेर बसेँ। लिनु आएर पनि हामीलाई चाहिँ एयरपोर्टदेखि बाहिर लाँदैछ र गाडी त्यहाँ आउँछ अरे बाहिर लिनु पार्किङमा। र हामी चाहिँ जाँदैछौँ। गाडी आइपुगेको थिएन र एकछिन पर्ख्यौँ, पुरा निन्द्रा लागेको थियो। अनि गाडी आएर हामी गाडीमा चढेर गयौँ। हामी चाहिँ फर्स्ट डे चाहिँ हाम्रो चाहिँ फर्स्ट चाहिँ पटाया, थाइल्यान्डको पटायामा छ हाम्रो चाहिँ होटल बुकिङ। अनि त्यहाँ जाँदैछौँ हामी चाहिँ। यति बेला तपाईँको मर्निङ यस्तै 4:30 to 5 भएको थियो होला। यो एयरपोर्टको छेउमा चाहिँ कस्तो राम्रो फ्लाइओभर, राम्रो देखेको। सबैजना निदाइराखेको छ गाडीमा। म चाहिँ एकदम त्यो साउन्ड स्लिप चाहिँ हुँदैन, त्यही भएर मलाई ट्राभलहरू गर्दा निन्द्रा चाहिँ पुरा लागेको थियो, टायर्ड भएको थिएँ र पनि भिडियो गरेँ। अनि हल्का उज्यालो हुँदै गयो, निदा एकछिन निदाएको रहेछु। हेरेको त कस्तो राम्रो पहाडहरू देखिरहेको रहेछ, हेर्नुहोस् न। त्यो भिडियो गर्दै गएँ। झन्डै 3-3.5 घन्टा एयरपोर्टदेखि लाग्दो रहेछ पटाया। अन्त हामीलाई त होटल लान्छ होला भनेको त होटलमा त 2 बजी अरे चेक इन टाइम। अनि यो टाइगर टोपिया जूमा चाहिँ हामीलाई बिहान 7:30 चाहिँ ड्राइभरले त्यहाँ पुऱ्यायो हामीलाई। हामी चारजना मात्रै फर्स्ट पुगेको थियौँ। अनि यहाँनिर 9 बजी चाहिँ खोलिँदो रहेछ जू। र खोलेपछि चाहिँ हामी हेर्नु गयौँ, सबै जूहरू घुम्यौँ। यस्तो स्मेल आउँदै थियो यहाँ त, मलाई त डर पनि लागेको यो गोही देखेर। अनि घुम्यौँ त्यहाँनिर, मजा आयो। बाघहरू पनि पुरै थियो यहाँ त। हामी त निन्द्रामै थियौँ भने पनि हुन्छ। त्यहीँ जूमै वासरुममा ब्रसहरू गरेर लुगाहरू पनि चेन्ज केही गर्नु पाएन। अन्त यहाँ चाहिँ मेन टाइगर टोपियाको चाहिँ यो रहेछ। यो टाइगरसँग चाहिँ फोटो भिडियो गर्नु पाउँदो रहेछ, गर्नुपर्ने। यिनीहरू यहाँ दुईजनाले चाहिँ जू किपरहरू हुँदो रहेछ, कन्ट्रोलमा राखेको हुँदो रहेछ र यो बाँधेको पनि हुन्छ। अरू फर्स्ट फर्स्ट डर लाग्दै थियो नगरौँ कि भनेर फोटोसुटहरू। फेरि मभन्दा अगाडि धेरैजनाको टर्न थियो अनि सबैले गर्यो, बुढाले पनि गरेको देखेर चाहिँ आँट आयो। अनि उहाँहरूले जे जे सिकायो त्यही त्यही गरेँ। अन्त पुच्छर समात्नु जाँदा त बाघ त कराएर त्यति बेला त एकछिन डर पनि लाग्यो। फेरि उनीहरू साथमै थियो र छेउमा आएर उभिनु लाग्यो। हामीले माया गरेको त फेरि चुप लाग्यो अनि मजा लाग्यो। त्यहाँदेखि चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ त्यहाँ जुकै होटलमा थियो। यहाँ चाहिँ हाम्रो चाहिँ सबतिर बुफे सिस्टम प्याकेज टुरको चाहिँ। अनि त्यहाँदेखि होटल गएर फ्रेस भएर चाहिँ हामी पटाया पुग्यौँ र पटाया घुम्न निक्ल्यौँ। यति राम्रो, यति सफा जग्गा थियो, म त एकदमै खुसी भएको देखेर। होटलमा आएर फ्रेस भएपछि त अझै झन् मजा भयो। अनि फ्रेस भयौँ, चेन्जहरू गरेर निक्ल्यौँ। र यो चाहिँ मेन रोडै हो पटायाको। यो लेफ्ट साइड चाहिँ मार्केट छ, उता राइट साइड चाहिँ तपाईँको सी बिच छ, पटाया सी बिच। मलाई चाहिँ त्यतापट्टि उतापट्टि क्रस गरेर जानु मन लागेको। दादा भाभी अनि बुढाले पनि भन्यो पहिला एकछिन मार्केट घुमौँ न भनेर। अनि फेरि गरम, एकदमै गरम थियो। मलाई चाहिँ उतै मात्रै जानु मन लाग्ने, यस्तो कहिले उता गएर पानीमा जाउँ जस्तै भएको थियो। अनि एकछिन यता हिँड्यौँ घुम्यौँ। त्यहाँदेखि चाहिँ हामी फाइनली चाहिँ रोड क्रस गरेर बिचतर्फ लाग्यौँ चारजना नै। त्यहाँ चाहिँ पुरा यस्तो स्टलहरू हुन्छ। त्यहाँ चाहिँ तपाईँको कोकोनट वाटर एकदमै फेमस, कोकोनट वाटरहरू, यो बियरहरू पनि तपाईँको पुरा राखेको हुन्छ। फरेनरहरू चाहिँ यहाँ बिचमा चाहिँ प्रायै सनबाथ गर्नु आउँदो रहेछ। पटाया बिच चाहिँ बेस्ट फर सनबाथ भन्दो रहेछ। अनि म चाहिँ सोध्दै थिएँ बुढालाई कहाँबाट छिर्नु उतापट्टि, त्यो पानी भएकोमा जाउँ न छिटो भनेर चाहिँ बाटो हेर्दै गएको। बल्ल यहाँ खुल्ला जग्गा पाएर चाहिँ ढुक्क लाग्यो। ह्याट पनि किनेर लगाइहालेँ किनभने यति साह्रो गरम। अनि फाइनली म चाहिँ पानीमा पुगेँ। केटाकेटी जस्तै भएको थिएँ म त, कस्तो चाहिँ मजा, त्यो मनभित्रबाट खुसी भन्छ नि, त्यो खुसी चाहिँ मैले यति बेला फिल भएको थियो क्या। मलाई यति साह्रो खुसी, त्यो जग्गै त्यस्तो खालको रहेछ क्या, तपाईँ जस्तै भए पनि मनभित्रबाटै खुसी, हरेक टेन्सन तपाईँले सबै भुलिन्छ। यहाँ चाहिँ तपाईँ एकदम फ्री, आफूले आफूलाई हल्का महसुस गर्नुहुन्छ यहाँ चाहिँ। मैले चाहिँ त्यस्तो फिल गरेँ। अनि यहाँ चाहिँ सबजना कोही घुम्दैछ, कोही सनबाथ गरेर पनि निक्लिँदैछ त्यहाँबाट। अनि म पनि यहाँनिर पानीमा थिएँ, भाबीलाई आउनु भनेको। अनि भाबीलाई आउनु नि एकछिन पानीमा, अनि भाबीले चाहिँ अलिक लङ लाउनु भएको थियो, त्यो उयो कट सेट लाउनु भएको थियो र भिज्छ भनेर आउनै मान्नु भएको थिएन। नानीहरू पनि खेल्दैछ र भाबी चाहिँ आउनुभयो। अनि दादा चाहिँ पर बसिराख्नु भएको छ। त्यहाँदेखि हामी निक्ल्यौँ पानीबाट र एकछिन वक गरौँ यतै भने नि कति क्युट थियो यो डगी, मैले भिडियो बनाएँ भनेर हो कि के हो बोकेर लग्यो। अनि हामी चाहिँ बुढाबुढी परसम्म जाउँ घुम्दै भनेर त्यहाँ चाहिँ वक गर्नेहरू पनि इभिनिङ वक। अब तपाईँले यो कलर हेरेरै थाहा पाइसक्नुभयो होला होइन। यो चाहिँ तपाईँको सनसेटको त्यो सी बिचको पर चाहिँ सनसेट यति राम्रो देखिरहेको थियो र त्योले गर्दाखेरि एकदम सबै अरेन्ज कलर भइरहेको छ। दादा भाभी पनि उता चेन्ज गर्नु जानुभयो। हेर्नुहोस् न सनसेट यति दामी, कस्तो मजा आएको मलाई त त्यो हेर्नु। सबैजना बसिराखेको छ, खेलिराखेको छ, राम्रो मजा लाग्यो। यो चरा चाहिँ मैले परबाट हेर्दै आएको साथीहरू। यो चाहिँ म त किन बस्दैन पनि उड्दैन एकै ठाउँमा, यो त गुड्डी जस्तो रहेछ, त्यहाँ खेल्दै थियो रहेछ। हेर्नुहोस् न यति दामी देखेको, यति दामी सफा। हेर्नुहोस् है साथीहरू, यति सफा, त्यत्रो स्टलहरू छ त्यहाँ तर एउटा मैला देख्दैन। डिसिप्लिन मेन्टेन भएको जग्गा, एकदमै डिसिप्लिन मेन्टेन भएको जग्गा। बुढा चाहिँ कहाँ घुम्नु जाने हिँडेको हिँडेकै, म चाहिँ अलिक फ्ल्याट लगाएको थिएँ, चप्पलै लगाएको थिएँ र दुखेर म चाहिँ यहाँ बसेँ। बुढा चाहिँ जानुभयो।
पर पुगेर आउँछु भनेर, अन्त म चाहिँ पर्खिन्छु है भनेर पर्खिबसेँ। बुढा आएकै थिएन। र हेर्नु न, यो पर पटाया सिटी लेखेको देख्नुभयो, त्यसको माथि चाहिँ भ्यू पोइन्ट छ रहेछ, त्यहाँ पनि हामी जान्छौँ। राम्रो छ यो जग्गा, यति दामी, हेर्नु न सबै भ्यूहरू देख्छ। र अब चाहिँ यो सनसेट पनि भयो साथीहरू। हामी चाहिँ अब यहाँबाट होटल जान्छौँ, रेस्ट गर्छौँ। अनि भोलि हामीलाई कहाँ लान्छ के गर्छ त्यो हामी तपाईँलाई अर्को भिडियोमा देखाउने छु होइन। अब आजको लागि चाहिँ मैले यति नै भिडियो गरेँ साथीहरू। Bye bye, take care.